रोमकाउनु कि नरोमकाउनु?
यहाँ कोसेली सुँगुरको कान फुपू होइन
सुँगुरको कान।
यो चाहिँ छुट्छ कि छुट्दैन त अनि?
माइली। गुड मर्निङ साथीहरू, स्वागत छ कुलुङ भ्लग्समा। आजको मौसम त कस्तो हो, पानी पर्छ कि हो। आज छुट्टीको भ्लग बिहानैदेखि सुरु गरेको छु साथीहरू। कहाँ कतै घुमघामहरू छ, साथ रहनु होला, मलाई साथ दिनु होला। हजुरहरूसँग हिँड्नेछु है त, घुम्नेछु साथीहरू। खास त यस्तो चिसो छ, जाडो जाडो छ। बिहानैको सुरु अनि अन्त्य के कता के हुन्छ भिडियो बनाउने नै छु, हजुरहरूले हेर्दै गर्नुहोला है त। अहिलेलाई चाहिँ यति।
नछुट्ने क्या त्यो।
बोसको लुगा यसलाई यस्तोमा जिस्काउनु मलाई।
म त त्यो भन्नु।
ओइ बोस के छ?
अहिले म मारिदिन्छु अहिले यहाँ।
Welcome छ मेरो भ्लगमा फुपू, welcome छ। आजको छुट्टी हाम्रो, तर के है कस्तो मधुर आउँदैछ क्या यो।
यहीँ
यहाँ कोसेली सुँगुरको कान फुपूले ल्याउनु भएको हाम्रो तिनजना तिन चोलो भनेर अस्ति भिडियो लगाएको थियो, सबैले मन पऱ्यो।
सुँगुरको कान। फेरि तिन चोलो भेट भयो।
तिन चुलो फेरि भेट भयो साथीहरू। तर
महिनामा एकचोटि चाहिँ भेट हुन्छ।
हाम्रो त यही ग्रुप हो परदेशमा,
यहाँ म चाहिँ चस्मा सफा गर्दैछु।
तर के गर्नु अहिले छौँ सबै नजिक नजिक भएर सजिलो। हामी तिन चुला चाहिँ नछुटौँ भन्ने अब परिस्थितिले के के गर्छ होइन माइली।
यो चाहिँ छुट्छ कि छुट्दैन त अनि?
यो चाहिँ यसो हँसाउँछ क्या, फोनमा बोल्दा चाहिँ बोल्दैन कि घरमा कम्ता कमेडी कम्ता रमाइलो लाग्छ।
यो छुट्छ कि छुट्दैन नर्दैन है फेरि।
छुट्छ कि छुट्छ, घाँटी नै दुखिरहेछ कि मेरो त।
मेरो पनि त्यही भएर त्यही सुतिराखेको नि झन् सुत्ने माथि झन्।
भइहाल्छ नि, तिम्रो छुट्टी हो नि त। यो सङ्ग्रह
रोटी टटाउँछु ल फुपू, पिठा रोटी।
किन?
खाऊँ न, उसले मनपर्छ नि त।
ए ल तताउनु के हो?
कि त्यो ऊ नै बनाइहालौँ त अनि, टाटो टाटो खाऊँ।
नबनाऊ।
सेला नबनाऊ हो, तर पिठो कुटेको छ अरे नि त।
धेर छैन, अलिकति छ, बचेर भए पुगिहाल्छ क्या हामीलाई।
म चाहिँ खासै खाँदिनँ, म पचाउँदिनँ होइन, खानु त मन लाग्छ तर पचाउँदिनँ।
रोमकाउनु कि नरोमकाउनु? रोमकाउनु भनेको
ए
कान ल्याउनु भएको रहेछ फुपूले, तर बासी तताएर खाने हो।
यस्तोमा भएन। फुपू यसो
आया घाँटी दुख्यो कि हाम्रो तिन चुलोको गफ गफ कहिलेकाहीँ जान्छ साथीहरू, घाँटी दुख्दैछ हाँसेर।
यहाँ रुम पाउँछ।
विशेष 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 छुट्टीको दिन हाम्रो पार्टी तिनजनाको
यहाँ त चप्पल चिलाउनु पनि पाउँदो रहेनछ है।
के अरे
साथीहरू।
चप्पल चिलाउनु
कहाँ चिलाउँछ?
चिलाउनु पाउँदो रहेनछ।
ए यहाँ त पाउँदैन रोटी। यहाँ हेर न, रोटी पोलेर खाँदैछौँ। हाम्रो रोटी हेर त।
कान छन् कहिले कहिले
अघि त कहाँको थियो?
सन्चै छौ? आमामामामामामा, मङ्सिर लाग्यो ठुलीको घरमा।
बहिनी सोच्यो।
ए आज यहाँ मैनाकोमा आएको
सेला बनाएको
सेला बनाउँदै खाँदैछौँ। म खोर्सानी पिस्दैछु। यहाँ दुई बहिनी रोटी पोल्दैछ।
कोही सोला पेल्दैछ। सेला ओनाइ सेला
ल ल झरी पाएँ ठुली ए नाम पाइँ। ए ओटा ओटा चाहिँ ओहोर नाक्छ नाम पाइँ झरी पाएँ।
अघिको त्यो ब्याग लाउनु
कुन कहाँ लगायो
कसले कसले काम गर्ने र के के उ
ठुली? त्यहीँ लगायो।
के अँ लगाइदिएको छु, भित्र नै हराउँछ भनेर। अनि त पासपोर्ट त फेरि हरायो भने
यो हरायो भने गएको नि मार्नु पर्छ।
मान्छे आउँदाखेरि यस्तै माग्दै आउँछौँ हामी।
के बोल्ने काम होला यहाँ मैनीसँग?
होइन, अघि के गर्दैछ भनेर कल गरेको मैले।
ए
त्यो कल्पना दिदीले गरी अरे लागेन। ठुलो राखेको हो। के गर्दैछ भनेर भोलि काम त के छ, काम त पैसाको लागि मात्र हुन्छ।
पैसा
अनि नि तर निको हुन्छ अरे उपचार गर्दा। अनि नि निको हुन्छ अरे भनेर भन्दै थियो डाक्टरले।
पो गयो है।
भित्रै पो दुख्दो रहेछ नि खाइराखे पनि।
त्यसो खै दुख्ने पनि हुँदो रहेछ।
अलि भात खाइसकेको।
मेरो आमाको पनि छ त नि, तर दुखेन। हाम्रो कान्छाको पनि,
ए हो र, हाम्रो कान्छीको पनि झन्डै झन्डै चाहिँ भएको, तर थेरापी गरेर निको भयो।
स्कुलहरू गयो।
हाम्रो कान्छा भाइको छोरा हेर्नु त,
आउनु र फेरि।
आम्मा कति ठुलो, कति राम्रो।
उसको आमा जस्तो पो देखियो।
को थियो?
खोइ मऱ्यो कि क्या हो?
विजय काकाको भाइ।
अबै बहिनी कि भाइ हो?
ग्यास हो कि?
राम्रा
म गएँ त ग्यास त से छैन त।
लाइन गयो क्या हो?
यहाँ थिच्दिनु भयो अफमा गयो।
ए ठिकै छु।
अँ हेरेको। त्यस्तै हो। केटाकेटीमा छ नि त अन्त त्यही त हो। यता दिन्छ कि उता दिन्छ आँसु आएको। ल ल राखेँ।
ए मैले कताबाट थिची पठाएछु त, त्यसलाई पो गएको त जिउ।
म त लाइन गयो होला भनेको।
होइन, यो बिग्रियो भने मात्र, नभए
अन्त नि से गर्दा गर्दा नि गइगयो त नि।
त्यो त धेरै साल भयो होला ल्याएको। अब त
नेपालको मात्रै यस्तो छ र?
पाउँछ नि, 4500मा आउँदो रहेछ।
हो यस्तो।
अँ मैले
पहिला अर्को मात्रै गिटार मात्रै थाहा छ अर्को।
पहिला मलेसियामा यस्तै भाँडा सेटै पाएको थिएँ। आउने बेलामा नअटेर त्यतिकै छोडिआएको, कता पुऱ्याउँछ।
अहिले त नेपालमा पनि पाउँदो रहेछ है। 4500 अरे।
चक्रघोषमा मैले यतापट्टि सोधेको कति पर्छ भने 45।
यस्तै।
अँ म मासु टाल्छु ल।
सुन्दा खोर्सानीको रोटी ल्याइदियो।
रोटी नखाने जुन खोर्सानीसँग लुकाउने
अझ ठुल्ठुलो लगाउनु दिदी, अनि छिटो सकिन्छ कि हामीले कता जानलाई होइन त्यो।
होइन, ऊ अलिक ऊ भएछ
मासु निकै मिठो हुन्छ।
कति बेला पकाउनुको त अनि?
क्या, पनेलो भएछ। साह्रो ठुल्ठुलो फेरि बठक्ने भित्र बस्छ नि त,
ऐसा ऐसा मुछ्नु न दालहरू।
मासु निकै मिठो हुन्छ।
भित्रबाटै लठक्कै हुन्छ अनि मिठै हुँदैन।
त्यो नकाटी ल्याएको र मासु
नथापा न माइली पुग्छ।
यो चाहिँ काटेको,
होस्, त्यो मासु थप्नु भन्दै
किन
यो चाहिँ
थियो नि।
थप्नु पर्ने?
मेरो घरको क्या।
होस् होस्, राखेर खाऊ।
राख न त्यो, नकाटा, त्यति भए पनि हुन्छ।
होइन, बिग्री गइसक्यो। हिजो निकालेको माथि आइसमा राखिसकेँ।
कति खाइन्छ?
निकालेर लाएर बिग्रिन्छ है।
आइसमा राखेको त निकालेर लाउँदा त बिग्रिन्छ ननि।
आइसमा लगाएको
केही हुँदैन, खाइन्छ।
त्यत्रो 1 किलो मासु पनि अनि क्या तिनजनालाई त नि।
पहिला 2 किलो त खान्थ्यौँ होइन।
राख है।
पकाओस् न त, पकाएर भरे नखाएको राखेर खाने होला नि त।
ए अँ ठिकै छ।
ऊ त कति दिन बिचरा नभ्याएको बेलामा खाओस् न। निकालेको आइसमा निकालेर फेरि राख्दाखेरि राम्रो हुँदैन क्या।
अँ पकाइराखेर हुन्छ। लगाएको अँ बनाउँछ।
अँ हिजो बेलुका त ल्याइदिएको
ल आज मेरो भदैनीहरूले ढेँडो बाटेको खाने।
थिएँ।
ऊ नेपालमै एयरपोर्टदेखि छिर्नै मानेन कालो कोदो, हामी सेतो कोदो।
त्यही त सेतो कोदोको आज महिना दिनमा एक दिन छुट्टीमा भेला हुन्छौँ।
साथीहरू हाम्रो पार्टी है आज साथीहरू, ढेँडो पार्टी।
कालो कोदो खानु हुँदैन, पत्थरै लाग्छ।
छुट्टीमा निस्केर
के के नभन्नु हौ अहिले।
ढेँडो
पत्थरै लागेर फेरि सेतो रहेछ हौ, कालो कोदो त।
अनि सुँगुरको मासु खाने।
भिडियो गर्ने हाम्रो क्यामेराम्यान हुनुहुन्छ वरिष्ठ हाम्रो फुपू।
अनि हो नि यहाँ
हामी अलि फुपूभन्दा अलिकति
बुढी मान्छेले
बुढी मान्छे नभन्नु है, म त भन्ने अब डर लाग्छ।
किन नि बुढी मान्छेलाई बुढी भन्नु के हुन्छ त नि, हो नि नानी हो।
अनि घिल्ली घिल्ली हाल्नु।
तपाईँ पो बुझ्नुहुन्छ, सबैजना बुझ्नुहुन्न रहेछ नि त जिन्दगानीमा।
हे भइहाल्छ, बुढी सबै बुढेसकाल त हुने हो।
यसले छोप्नु यो
पाकेकै छैन हौ यो।
यहाँ छोपेर पो डल्लो छैन क्या माइली, हेराइ मात्रै कहाँ डल्लो भएको छैन, डल्लो
पालो पालो खन्डा खन्डा छैन, मजाले मस्काउ,
के हो त नि यो?
किचकिच नगर न है।
डल्लो होइन हौ, यी के को डल्लो हुन्छ, यस्तै हुन्छ क्या, कस्तो डल्लो पाकेकै छैन। यसले त
ल हाम्रो सूर्यले मस्काउँदैछ है।
ल है, लेखी लेखी पार्दैछ।
हाम्रो सूर्य कुमारी राईले
मेरो नाम भाइरल गराइदिनु हुनु पर्यो।
धेरै धेरै ढेँडो बाट्दैछ।
थाहै छैन
यो सूर्य कुमारी हो।
मेरो नाम थाहै छैन।
आज थाहा हुन्छ, सबैले थाहा हुन्छ आज यो सूर्य कुमारी राई भनेर।
लु खोल है माइली, यो
म त माया राशि भनेर मात्र थाहा छ।
यो चाहिँ मैना कला हो।
खोलेर फेरि
म चाहिँ माया राशि भनेर मात्र थाहा छ
भरे एकचोटि मस्काउनुपर्छ।
त्यो माया राशि भनेको त डुप्लिकेट हो।
कि तुला राशि हो कि कन्या राशि।
माया भनेको डुप्लिकेट हो।
सुरुमा पनि माथि छु।
ओरिजिनल चाहिँ सूर्य कुमारी हो।
अब एउटै त छु, कहाँबाट धेरै ल्याउनु हो खै?
ओरिजिनल चाहिँ उसको नाम।
त्यो हाम्रो स्विट हेर्छु। कान निकाल्नु, आफ्नै कान निकाल्नु।
मिठो छ है
मिठो साह्रै मिठो, कान मिठो।
यो सुँगुरको कान
एस
बोजूको रोटी 50 सेन्ट रुपियाँ गोटा भन्नुहुन्छ, के को 50 सेन्ट छ?
बोजूको रोटी यतिको पनि राम्रो भयो त हुन्छ नि।
यता रोटी त खाँदैन,
चातु दोरा गाँठो गाँठो
सोधेको।
फेरि भरेर हालेको
अनि के चाहिँ पानी खाने त नि।
खाने।
ओइ ओइ ओही